दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ एउटा ऐतिहासिक व्यक्तित्व, कलाकार, गलाकार, धेरै कलाकारहरूलाई उत्पादन गर्न सक्षम व्यक्तित्व हुनुहुन्छ हाम्रो खगेन्द्र यक्सो दाई।
रेकर्डिङ।
दाई, यहाँलाई स्वागत छ।
सेवा सेवा सेवा।
दाई, याक्थुङ सिने अवार्ड इन्टरनेसनल 2082 यही माघ 24 गते धरानमा सम्पन्न भइरहेछ।
हजुर
दाई पनि एउटा जुरीको रूपमा, जजको रूपमा हुनुहुन्थ्यो होइन?
हजुर।
यो जज गरिरहँदा कतिको साह्रो गाह्रो अथवा सहज असहज कस्तो लाग्यो?
निष्पक्ष गर्नुपर्दा चाहिँ त्यस्तो असहज भन्ने कुरो त हुँदैन। निष्पक्ष अब हामी अलिक सिनियर पनि भएको नाताले गर्दा हामी प्रष्ट बोल्ने मान्छे होइन। तर अब त्यसले कता कता अब व्यवसाय गर्नेहरूलाई अथवा काम गर्नेहरूलाई चाहिँ असर चाहिँ गर्छ, किनभने अब काम त चाहिन्छ होइन। त्यही भएर पनि हाम्रो सल्लाह चाहिँ यो जुरीमा चाहिँ को को छन् अथवा को कोले निर्णय गर्ने हो भन्ने कुरो चाहिँ बाहिर फ्ल्यास नगर्ने भन्ने पहिला शर्त थियो होइन। अनि एकैचोटि अब रिजल्ट पछाडि मात्रै, त्यो रिजल्टकै दिन मात्रै थाहा भयो, फ्ल्यास भयो। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि भएको भए चाहिँ कतिपय कुराहरू अब असहज त हुन्छ नै, किनभने दबाब आउँछ होइन। कतिपय अब चिनजानको हुन्छ, आफ्नो आफन्तहरू हुन्छन्, अब साथीभाइहरू हुन्छन्, आफैले काम गरेका कन्टेन्टहरू हुन्छ, अप्ठ्यारो हुन्छ नि त्यस्तो कुराहरूमा। अप्ठ्यारो त स्वतः पर्ने नै हो। तर पनि अब त्यस्तो कस्तो पनि अब अलिकति हार्ड लाइनरलाई चाहिँ त्यस्तो अप्ठ्यारो पर्दैन भन्छु म। अलिकति कडा बोल्ने मान्छे, अलि स्पष्ट बोल्ने मान्छे, त्यसले गर्दाखेरि त्यस्तो साह्रो अप्ठ्यारो त नपर्ला नै भन्छु म।
यसपालि दबाब कतैबाट आएन?
त्यो थाहै थिएन मान्छे, त्यो थाहै थिएन। यो टिममा धेरै चाहिँ कन्टेन्ट, अब मेरो कन्टेन्टहरू पनि परेको छ, तर उहाँहरूलाई नै थाहा थिएन कि तपाईँको चाहिँ उहाँले जज गर्दै हुनुहुन्छ भन्ने नै थाहा थिएन क्या। यो एकदम राम्रो सुरुवात थियो। अर्कोचोटि चाहिँ मलाई जस्तो लाग्छ कि तपाईँको यस्तो कार्यक्रममा गेस्टको रूपमा मात्रै उपस्थित गराउने, जुरी भनेर पनि नचिनाउने क्या, त्यो भयो भने अझ फेयर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
यो एउटा सुझाव पनि भयो होइन?
मेरो सुझाव चाहिँ हजुर हजुर हजुर।
सुझावको रूपमा नि 5जना हुनुहुन्थ्यो होइन?
पाँचजना, हजुर हजुर।
यहाँ
पाँचजना भन्ने कुरो नै मलाई यहाँ आएर पनि लगभग कार्यक्रमको अन्त्यतिर मात्रै थाहा भयो।
अन्त्यतिर मात्रै कस्तो आश्चर्य भयो है।
मलाई नै थाहा त्यस्तो भयो भनेपछि आश्चर्य एकदम। यो चाहिँ अब यो टिमको डिजाइन एकदम राम्रो हो, कन्सेप्ट राम्रो हो यो, किनभने नभए त जजहरू भयो भने हौ के गर्ने हो भन्ने हुन्छ नि त, कसलाई लाने कसलाई तान्ने त्यो सल्लाह पनि हुन्छ क्या जुरीहरूमा। तर त्यो भएन, को हुनुहुन्छ भन्ने उहाँहरूले पनि भन्नु भएन, हामीले पनि चासो राख्ने कुरै भएन होइन। आफ्नो काम ड्युटी पुरा गर्ने, ड्युटी पुरा गरेर मार्क्स पठाउने हो, मार्क्स पठाएपछि सबैको जोडेर बनाउने त हो नि होइन। आयोजककै अब यो राम्रो डिजाइन चाहिँ राम्रो लाग्यो मलाई।
भनिसकेपछि यसपालि चाहिँ जति पनि अवार्डेड हुने त खुसी हुने भइहाले होइन?
हजुर हजुर
नहुने व्यक्तित्व अथवा कलाकारहरूले पनि त हामीले पाउनु पर्थ्यो भन्ने हुन्छ नि त होइन?
हजुर हजुर।
त्यस्तो आशा अपेक्षाहरू राखेको हुन्छ। त्यस्ता कलाकारहरूले पनि जजहरूलाई चाहिँ कुनै खोट लाउने ठाउँ यसपालि छैन।
त्यो नहुनु पर्ने हो जहाँसम्म, किनभने अब मैले भनिगएँ त जज भन्ने कुरो मलाई उहाँहरूले जिम्मा दिनुभएको थियो र मभन्दा बाहेक को छन् भन्ने मलाई नै थाहा थिएन होइन। भरे मसँगै बोल्ने साथीहरू रहेछन् हुनको लागि चाहिँ, तर पनि अब म आफैलाई थाहा नभएको कारणले नभए त कुरा हुन सक्थ्यो होइन, त पनि रहेछस् म पनि छु, के गर्ने हो भन्ने त्यो ओभियसली हुन्छ नि त त्यस्तो कुराहरूमा होइन। तर अब त्यो केही भएन, उहाँहरूले पनि हामीले कसैलाई जानकारी नदिने हाम्रो योजना छ भन्नुभयो, त्यो कुराले हामीले सोधीखोजी पनि गरेनौँ होइन। मैले पनि
यसपालि आयोजकहरूले चाहिँ एकदम सस्पेन्स तरिकाले गर्नुभयो।
सस्पेन्ड, एकदम सस्पेन्ड हो र जहाँसम्म काम फेयर देखिएको छ,
तरिकाको जजले होइन, निर्णायकहरूले गरेको कार्यले चाहिँ अन्य यस्ता सिने अवार्डहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ कस्तो शिक्षा दिन्छ दाइ?
मेहनत नै त हो नि हाम्रो। मैले सधैँ भन्ने गरेको छु, हाम्रो कम्युनिटीमा, याक्थुङबा कम्युनिटीमा अलिकति सबै त नभनौँ, केही पर्सेन्ट चाहिँ अलिक सजिलै तरिकाले डाइरेक्टर हुन चाहने, सजिलै तरिकाले गायक हुन चाहने अथवा कलाकार हुन चाहने एउटा ट्रेन्ड भित्रिएको छ होइन। जस्तै एउटा क्यामेरा बोकेर चाहिँ म क्यामेराम्यान होइन, त्यो त जोक होइन नि त। क्यामेराम्यान भनेको त तपाईँको चाहिँ पचासौँ वर्ष क्यामेराको छेउमा खेलेर क्यामेराम्यान हुने हो होइन। गायक जस्तै म 54 सालदेखि 46 47 सालदेखि धरानमा गीत गाएर हिँडेको मान्छे होइन।
बल्ल बल्ल 70-72मा म स्टेजमा निस्किएँ होइन।
अँ, अँ,
तपाईँको 59 सालमा सुटिङ सुरु गरेको मान्छेले तपाईँको 68-70मा मात्रै निर्देशन गर्ने मैले हिम्मत गरेँ होइन।
अँ,
त्यो एउटा शिक्षा पनि हो नि त होइन। त्यसरी लामो अनुभवले मात्रै र अध्ययनले मात्रै त्यो कुरामा हात हाल्ने हो।
अँ,
तर यहाँ त त्यो छैन नि त होइन।
अँ,
अलिकति पैसा भेट्यो, प्रोड्युसर भेट्यो अथवा एउटा क्यामेरा भेट्यो भने म सबथोक हुँ भन्ने खालको एउटा कल्चर भित्रिएको छ। त्यसलाई चाहिँ हामीले विस्थापित गर्नुपर्छ मलाई लाग्छ है। मेरो सुझाव पनि हो होइन। सबैले यसलाई हल्का रूपमा नल्याउँ, हल्का रूपमा लिने भएर नै हाम्रो इन्डस्ट्री मान्छेले समाजले घिनाउँछन् क्या, किन अध्ययन छैन नि त।
उम्, उम्, अँ,
अघि पनि यहाँ हाम्रो चाहिँ समापी सरसँग कुरा भयो, जस्तै मुन्दुमका विषयहरूमा लाई खेलाँची ठानिदिने होइन, फिल्म बनाउने, सर्ट मुभी बनाउने, मुन्दुम भन्ने थाहै छैन साथीहरूलाई, त्यहाँ फिल्म बनाइदिने।
अँ, उम्, उम्, उम्,
अनि मुन्दुमका विभिन्न पात्रहरूको विषयमा अध्ययनै बिना फिल्म बनाउने होइन, विषयवस्तुमा गहिरो अध्ययन अनुसन्धान बिना।
उम्, उम्,
जस्तै मैले उदाहरण दिन खोज्छु, खोरुङ्ग खोलालाई मैले 5 वर्ष त दुईचोटि पोक्लाबाङ पुगेँ त्यो गीत भेटेपछि होइन।
उम्,
पोक्लाबाङ पुगेँ त्यहाँदेखि त्यहाँको कथा रहेछ क्या त्यो।
अँ,
पोक्लाबाङमा बजार लाग्थ्यो पहिलाको, त्यो डाँडामा घरहरू थिएन होइन, बजार लाग्थ्यो।
अँ, अँ,
बजार लागेपछि बजार उठ्यो, एक दिने बजार होइन।
अँ, अँ,
अनि उठेपछि अब जाँडसाँड खाए, रक्सी सक्सी खाए, अनि फर्किँदा त ढिलो हुन्छ, साँझ पर्छ।
उम्, अँ,
अनि ओरतिर टुक्रे भन्छ त्यस्तो ठाउँलाई चाहिँ होइन।
अँ, अँ, अँ,
अनि ओरतिर आएर घरको नजिक अलिकति टाढा यसो हल्ला गर्दा घरमा सुनिने ठाउँसम्म आएर त्यो टुक्रे भन्ने ठाउँमा आएर चाहिँ बसेर जुहारी गाउने होइन।
उम्, अँ,
जुहारी गाउँदाखेरि चाहिँ एउटा सभ्यताको कथा होइन, एउटा इतिहासको कथा त्यसरी गाउँथ्यो।
अँ,
खोरौँवा खोला लाजैले होला लुकेर हान्छ छाल भन्ने त्यो एउटा त्यसले गहिरो अर्थ बोक्छ नि होइन।
अँ, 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 दाइको एकदम राम्रो त्यो खरौवा खोलाको गीत।
अनि त्यो कथाहरू सुन्दाखेरि मलाई सुरुमा सुन्दाखेरि त मैले पनि हल्का रूपमा लिएँ, अनि पछि त्यो शब्दहरूमा खेल्दै गएँ, बुझ्दै जाँदाखेरि खोरौँवा खोला लाजैले होला होइन, खोला कसरी लजाउँछ भन्ने कुरामा गइयो नि त।
अँ,
अनि पछि बुझ्दै जाँदा त्यहाँको तामाङनी मुर्मी भन्छौँ हामी, तामाङनी फुपू बोजूहरू त्यसरी गाउँथे अरे पहिला।
अँ, अँ,
त्यो त अब मूलघाटको कथाहरू छ होइन, ग्यामरी उखुको कथाहरू होइन,
अँ, उम्,
घोडाले चाहिँ उखु मड्काएको कथाहरू छ।
उम्,
अनि त्यो भएपछि म पोक्लाबाङ गएँ, दुईचोटि पुगेँ, एकचोटि सुटिङ गर्न गएँ, एकचोटि घुम्नै गएँ। अनि त्यसरी बुझ्दै जाँदा लामो अध्ययनपछि मात्रै मैले रेकर्डिङ गरेँ, हिम्मत गरेँ, किनभने त्यो फिल आउनु पऱ्यो नि, स्टोरीमा बग्नु पऱ्यो।
अँ, अँ,
त्यसरी यसलाई अब अलिकति हल्का रूपमा लिने हुँदाखेरि चाहिँ हाम्रो साहित्य इतिहास सबै बिग्रेर जान्छ।
अँ,
यसलाई अलिक गहिरो रूपमा लिँदाखेरि नै राम्रो होला भनेर सबैले अध्ययन, अनुसन्धान र लामो अनुभवपछि मात्रै यसमा चाहिँ हात हाल्ने जमर्को गर्दाखेरि राम्रो, सबैलाई राम्रो हुन्छ, समाजलाई नै राम्रो हुन्छ।
अँ, राम्रो हुन्छ होइन दाइ? अब दाइ, यो अवार्डले, यो जुन याक्थुङ सिने अवार्ड छ नि, यसले नयाँ कलाकार होस्, निर्देशक होस्, विभिन्न सेक्टरमा लागेका कलाकारहरूलाई कतिको उत्प्रेरणा र यसले चाहिँ जीवन्त पाउँछ भन्ने के छ दाजु?
सिने अवार्ड हजुर। यो त अभियसली यस्तो अवार्डहरूले नयाँ आउने प्रतिभाहरूलाई तपाईँको प्रेरणा त मिल्छ नै होइन।
अँ,
यसमा जस्तै कसैले पाउने कसैले नपाउने भन्ने कुरा त छँदैछ, तर पनि यस्तो अवार्डहरूले नयाँ नयाँ के भन्छ उदयमान कलाकार होइन, मोडलहरू, तपाईँको नायक नायिकाहरूलाई अनि कथा निर्देशक, स्क्रिप्ट राइटर सबैलाई नै एउटा एउटा चाहिँ मायाको चिनो दिएर अथवा एउटा केही प्रेरणाको चाहिँ बाटो बनाइदिनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ सबैलाई। किनभने उनीहरू पनि त म यो क्षेत्रमा केही गर्छु भनेर आएको त छन्, तर कन्सेप्ट नहुँदा, आइडिया नहुँदा, गाइडेन्स नहुँदाखेरि होइन त्यो बालुवामा पानी जस्तो हुन्छ, पानी हालेको जस्तो।
अँ,
त्यसले गर्दा उनीहरूलाई पनि केही गाइड गर्ने जमर्को गर्ने हो यस्तो सङ्घ संस्थाहरूले चाहिँ नि।
अँ,
अनि जो अब्बल छ ऊ राम्रो भएर जान्छ, जो अब हल्का रूपमा लागेको छ उसले छोड्न बाध्य हुन्छ।
अँ, अँ, अँ,
नभए त यहाँ त अहिले को अब्बल र को नक्कली को सकली भन्ने नै थाहा हुँदैन क्या होइन।
अँ,
अब सकली पो भनेर गयो नक्कली पर्छ, नक्कली भन्यो सकली परिदिन्छ। अनि त्यसले गर्दाखेरि यस्तो अवार्डहरूले चाहिँ यसरी नयाँ आउनेहरूलाई चाहिँ पक्कै पनि उत्प्रेरणा त दिन्छ नै।
दाइ, अन्तिममा तपाईँको सुझावसहित केही रायहरू छ कि?
अब अवार्डको विषयमा अब यो एउटा इन्टरनेसनल अवार्ड भनियो होइन, याक्थुङ सिने अवार्ड। अब विभिन्न अहिले चुनावी माहौल पनि छ, परिस्थितिहरू फरक पनि छन् र अलिकति यसलाई हामीले बृहत बनाउनु पर्छ कि भन्ने जस्तो लाग्यो मलाई। किनभने यो त लिम्बुवानको एउटा अरुण पूर्वको त एउटा धेरै ठुलो क्षेत्र, जनसङ्ख्या भएको, इतिहास भएको होइन, सबै भाषा संस्कृति सबै भएको, धर्म संस्कार सबै भएको जातिको एउटा चाहिँ इन्डस्ट्री हो नि त।
हो।
अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ जस्तै मैले देख्दा जान्दाखेरि चाहिँ बजार सांस्कृतिक झाँकीहरूले बजार प्रकटीकरण गर्ने होइन, अनि ब्यानर ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू लाएर चाहिँ याक्थुङ सिने अवार्ड भनेर चाहिँ जहीँ तहीँ पोस्टर पम्पलेट गरेर होइन सबैको मुखमा चाहिँ यो झुन्डिनुपर्छ भन्ने हो क्या। किनभने यो त लिम्बुवानको त एउटा इन्डस्ट्री हो नि, ठुलो इन्डस्ट्री हो। जसरी हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई काठमाडौँमा गरिन्छ, त्यसरी यो लिम्बुवानमा त याक्थुङ सिने अवार्डलाई मान्नुपर्छ र सबै जात जातिहरूले यसलाई स्वीकार्छन् पनि। किनभने यसमा त सबैको रोजीरोटी हो नि त होइन। टेक्निसियन भनेको त त्यहाँ त भाषाको कुरो हुँदैन, सबैले रोजगारी पाउने हो, सबै जात जातिले रोजगारी पाउने हो। अनि यो इन्डस्ट्रीमा सबैले लगानी गरेर इन्डस्ट्री फस्टायो भने सबै जागिर पाउने हो नि त होइन। गीतकारले पाउँछ, सङ्गीतकारले पाउँछ, तपाईँ टेक्निसियनहरूले पाउँछ होइन, तपाईँको एडिटरहरूले पाउँछ, सबैले पाउने हो नि त। त्यसले गर्दा यो चाहिँ यसलाई चाहिँ अलिकति बृहत बनाउनलाई सबै तह र तब्काबाट होइन, साहित्यकार, सङ्गीतकारहरू, फिल्मकर्मीहरू सबै लाग्नुपर्छ र अवश्य एक दिन। तर अब आउला समय, यसलाई चाहिँ 20औं एपिसोड चल्नुपर्छ भन्ने पनि हो होइन। एक दुई एपिसोड गरेर अब यसलाई स्थगित गर्नु हुँदैन।
हुन्छ दाइ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, खुसी लाग्यो यहाँले।
नौ।